नेपालको उद्योग क्षेत्र संकटमा छ। 22 वटा उद्योग बन्द हुने खतरामा छन् र 50,000 कर्मचारीको भविष्य अनिश्चित छ। यो संकटको कारण के हो? विदेश पलायन, रोजगारीको अभाव र सरकारको गलत नीतिले उद्योगहरू संकटमा परेका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व प्रमुख कुलमान घिसिङले 22 अर्ब बख्यौता उठाएर नाफा कमाएको दावी गर्नुभयो, तर यो रकम अहिले 8 अर्बमा झरेको छ। कसरी, किन? एनइएले उद्योगहरूलाई 5 वर्ष पुरानो बिल पठायो, जसलाई उद्योगीहरूले अस्वीकार गरे। असफल डेडिकेटेड फिडर लाइन नीतिले उद्योगहरूलाई थप संकटमा पारेको छ। अस्पताल जस्ता संवेदनशील क्षेत्रलाई समेत बख्यौता तिर्न दबाब दिइयो। लाल आयोग गठन भयो, तर समाधान अझै अपूर्ण छ। यो विवाद अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सर्वोच्च अदालतसम्म पुगेको छ। माननीय जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले यो संकट समाधान गर्न सक्नुहुन्छ? टिओडी डाटा किन पारदर्शी छैन? बख्यौता उठाउने पहिलो आदेश किन स्पष्ट भएन? उद्योग बन्द हुँदा देशको अर्थतन्त्र नै जोखिममा पर्छ। माननीय मन्त्रीज्यू, टिओडी डाटा सार्वजनिक गर्नुहोस्, बन्द उद्योग पुनः सञ्चालन गर्नुहोस् र 50,000 कर्मचारीको भविष्य सुरक्षित गर्नुहोस्। नेपालको उज्यालो भविष्य हाम्रो हातमा छ। यो संकटलाई अवसरमा बदलौँ।